नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। यदि तपाईहरुले एउटा मोबाइल चलाउनुहुन्छ र त्यो मोबाइलबाट फोन कल गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले यो कुराको जानकारी प्राप्त गर्न सक्नुहुन्छ, कुन व्यक्तिले तपाईहरुको फोन कल रेकर्ड गरिरहेको छ अथवा अरू कुन व्यक्तिले तपाईहरुको पर्सनल फोन कलहरू सुनिरहेको छ भनेर थाहा पाउन सक्नुहुन्छ। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। अहिलेको समयमा तपाईहरुले थुप्रै समाचारहरू सुन्न सक्नुहुन्छ। हरेक दिन कुनै न कुनै व्यक्तिको पर्सनल फोन कलहरू लिक भएको कुरा भन्नाले एक आपसमा गरिएको फोन कलहरूलाई अरू कुनै अन्जान व्यक्तिले ती फोन कलहरूलाई रेकर्ड गरेर लिक गर्ने काम गर्छन्। यदि हाम्रो ती फोन कल रेकर्डिङहरू लिक भयो भने भोलि बिहान चाहिँ हामी धेरै ठुलो समस्यामा पनि आउन सक्छौँ। तर साथीहरू, अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले यो कुराको जानकारी प्राप्त गर्न सक्नुहुन्छ, कसैले तपाईहरुको फोन कल रेकर्ड गरिरहेको छ कि छैन भनेर अथवा कसैले तपाईको फोन कलहरू सुनिरहेको छ कि छैन भनेर, र सँगसँगै तपाईहरुले आफ्नो फोन कल रेकर्ड गरिरहेको व्यक्तिलाई अथवा आफ्नो फोन कल सुनिरहेको व्यक्तिलाई रोक्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरुले पनि यो सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ। यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ साथीहरू। अब चाहिँ तपाईहरुले यहाँनिर एकदमै ध्यान दिएर हेर्नुहोला, कसैले तपाईहरुको फोन कल रेकर्ड गरिरहेको छ कि छैन भनेर थाहा पाउनको लागि आफ्नो मोबाइल फोनको फोन डायलरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइल फोनको फोन डायलरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर एउटा कोड राख्नुपर्ने हुन्छ। त्यो कोड रहेको छ *#21#। यदि साथीहरू तपाईहरुकोमा यो कोडले काम गर्दैन भने तपाईहरुले यहाँनिर स्क्रिनमा अझै एउटा कोड देख्न सक्नुहुन्छ, *#62#। तपाईहरुले यो कोड राखेर पनि ट्राई गर्न सक्नुहुन्छ। र साथीहरू, यो कोड राखिसकेपछि अब चाहिँ यहाँनिर कलिङको बटन देख्न सक्नुहुन्छ। यो कलिङको बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो कलिङको बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो पपअप इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ कल फरवार्डिङ भनेर लेखेको छ र त्यसको तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ voice, data, fax, email, SMS। यहाँनिर तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। र साथीहरू, त्यसको साइडमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ भोइसको साइडमा रहेको छ not forwarded भनेर लेखेको छ। भन्नाले मेरो मोबाइल फोनको जति पनि कलहरू छन् यी सबै कलहरूलाई चाहिँ कुनै पनि व्यक्तिले सुनिरहेको छैन अथवा रेकर्ड गरिरहेको छैन। यदि साथीहरू तपाईहरुको यहाँनिर चाहिँ भोइसको साइडमा कुनै नम्बर देखाउँछ भने त्यहाँनिर चाहिँ तपाईहरुले यो कुरा बुझ्न सक्नुहुन्छ, तपाईहरुको फोन कल चाहिँ कसैले रेकर्ड गरिरहेको छ अथवा कसैले सुनिरहेको छ। तर साथीहरू, अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। तपाईहरुले त्यो फोन कल रेकर्डिङलाई चाहिँ यहाँनिरबाट चाहिँ बन्द गर्न सक्नुहुन्छ अथवा ब्लक गर्न सक्नुहुन्छ त्यो व्यक्तिलाई, जुन व्यक्तिले तपाईहरुको फोन कलहरू सुनिरहेको छ। साथीहरू, त्यसको लागि चाहिँ तपाईहरुले यहाँनिर एउटा कोड राख्नुपर्ने हुन्छ। त्यो कोड रहेको छ #002#। साथीहरू, यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो कोड रहेको छ #002#। साथीहरू, यो कोड राखेर तपाईहरुले यहाँनिर चाहिँ कलिङ गर्नुहोला। र साथीहरू, तपाईहरुले यहाँनिर एउटा म्यासेज देख्न सक्नुहुन्छ, जुन म्यासेजमा के लेखेको छ भन्दाखेरि तपाईहरुको सबै कल फरवार्डिङ चाहिँ यहाँनिर डिएक्टिभेट भइसकेको छ भन्नाले अब चाहिँ तपाईहरुको मोबाइल फोनमा आउने कुनै पनि कललाई कुनै पनि अरू व्यक्तिले रेकर्ड गर्न सक्ने छैन अथवा अरू कुनै पनि अन्जान व्यक्तिले तपाईहरुको मोबाइल फोनमा आउने कुनै पनि कललाई सुन्न सक्ने छैन। साथीहरू, यसरी चाहिँ तपाईहरुले आफ्नो पर्सनल फोन कलहरूलाई लिक हुनबाट बचाउन सक्नुहुन्छ अथवा तपाईहरुको फोन कलहरूलाई चाहिँ अरू कुनै व्यक्तिहरूले चाहिँ सुन्न सक्ने छैनन्। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस्। र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि प्रेस गर्नुहोस्। हस् त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।